दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ गाँमबेसिँ मिडिया युट्युब च्यानल हेरिरहनु भएको छ। त्यसो त गाँमबेसिँ मिडिया युट्युब च्यानलको साथमा छु म नन्द निर्मल थापा। दर्शकवृन्द, तपाईलाई मैले भिडियोको यो स्क्रिनमा देखाइरहेका तस्बिरहरू रहेको छ, यो बैतडीको रहेको छ। बैतडीमा सानी बहिनी जुन अर्जुन सापकोटाको गीत बस्यौ अलग्गै भन्ने गीत गाएर निकै भाइरल भइरहेकी बहिनी सानी बहिनी कल्पना बिष्टको घरमा यति बेला भोजराज थापाको टिम पुगेको छ। भोजराज थापाको टिम इन्टरभ्यू लिनको लागि बैतडी पुगेको थियो उसो त, र इन्टरभ्यू ल्याउने क्रममा उहाँले चाहिँ उहाँको घरमा पुगेर बहिनीको कला गलालाई प्रस्तुत गरिसक्नु भएको छ। तपाई माझ यति बेला मिडियामा तपाई देख्न सक्नुहुन्छ, निकै भाइरल भइरहेको छ उहाँको भिडियोहरू यति बेला सार्वजनिक भइरहेको छ। सानी बहिनी निकै मिठो गीत गाउने मिठो स्वर भएकी बहिनीको कला गला यति बेला जताततै सर्पष्ट एकदम भाइरल भइरहेको छ उहाँको कला गला। पक्कै पनि दर्शकवृन्द, उहाँको घरमा गइरहँदाखेरि निकै नाजुक अवस्था रहेछ। यति बेला भोजराज थापाले भिडियोमा देखाइरहनु भएको छ, विभिन्न तस्बिरहरू विभिन्न भिडियोहरू देखाइरहनु भएको छ। घरको अवस्था निकै नाजुक अवस्था रहेको उहाँले जानकारी दिइरहनु भएको छ। त्यसो त मिडियामा देखाइरहनु भएको छ। सानो बहिनीको घरमा चाहिँ निकै नाजुक अवस्था रहेको र गरिबी रहेको जानकारी यति बेला भिडियोमा देख्न सकिन्छ। पक्कै पनि दर्शकवृन्द, सानी बहिनी यति बेला मिठो गीत गाएर भाइरल भइरहेकी छिन् भने उहाँको कला गलासँगै यति बेला भोजराज थापाले उनको सानो घर एउटा होइन झुपडीबाट प्रस्तुत भइरहनु भएको छ भोजराज थापाजी। र त्यो घरमा निकै दुःख कष्ट रहेको छ। यति बेला उहाँको भिडियोमा देख्न सकिन्छ। सानी बहिनीको घरमा एउटा पानी खाने धारा पनि नभएको अवस्था र टोयलेट पनि नरहेको अवस्था रहेको छ। यति बेला निकै गरिबीपनले छाएको त्यो सानो झोपडीमा पनि भोजराज थापाजीले निकै निकै पहल गरिरहनु भएको छ। यति बेला त्यो सानी बहिनीको घरमा चाहिँ भोजराज थापाको पहलमा यति बेला पानी पुगिसकेको छ। जताततै पाइप बिछ्याएर उहाँले त्यो घरसम्म चाहिँ पानी पुर्याइसक्नु भएको छ भने यति बेला टोयलेट खन्ने व्यवस्था भइरहेको छ। टोयलेट चाहिँ उहाँले केही दिनमा निर्माण गरेर पक्कै पनि काठमाडौँ आउने जानकारी गराउनु भएको छ। दर्शकवृन्द, सुरिलो स्वर भएकी बहिनी सानी बहिनी उमेरले पनि एकदमै 12 वर्षकी मात्रै छिन् बहिनी। उनको घर चाहिँ बैतडीमा हो भने उहाँको घरको अवस्था चाहिँ निकै नाजुक अवस्था, गरिबीपन रहेको छ। र उहाँले यति बेला सामाजिक सञ्जालमा अर्जुन सापकोटाको गीत बस्यौ अलग्गै यता जोबाना ढल्क्यो ढलक्कै भन्ने गीत गाएर सामाजिक सञ्जालमा निकै भाइरल भएकी थिइन् र केही दिन पहिले निकै भाइरल भएकी थिइन्। र यताबाट चर्चित पत्रकार भोजराज थापाको टिम लगायत लोकदोहोरी गायक अर्जुन सापकोटा बैतडीमा पुगेको थियो उनको घरमा। र उनको घरमा पुग्दाखेरि उनको घरमा एकदमै नाजुक अवस्था, गरिबीपन होइन, थुप्रै थुप्रै समस्याहरू देखेपछि भोजराज थापाले एकदम सामाजिक कार्यमा निकै दक्ष सफल व्यक्ति पनि हुनुहुन्छ। गरिब दिनदुखीको लागि एकदमै भगवान बनेर आउनुहुन्छ उहाँ चाहिँ। आजसम्म उहाँले थुप्रै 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 गरिब दिनदुखीको लागि एकदमै आर्थिक सहयोग गर्दै आउनुभएको छ, सफल बन्दै आउनुभएको छ। भोजराज थापा सबैको भगवान हुनुहुन्छ। यति बेला चाहिँ म सबैको भगवान भन्न रुचाउँछु। उहाँले थुप्रै राम्रा काम गर्दै आउनुभएको छ आजसम्म। र सानी बहिनीको दुःख कष्ट देख्न नसकेपछि उहाँले चाहिँ पानीको धारा चाहिँ घरमै ल्याइदिनु भएको छ र भिडियोमा देखाइरहनु भएको थियो। उहाँले चाहिँ पानी निकै टाढा रहेको र सानो बाटो निकै कष्टपूर्ण चुनौतीपूर्ण रहेको भिडियोहरू उहाँले सामाजिक सञ्जालमा यति बेला भिडियोहरू हालिरहनु भएको थियो र उहाँको भिडियोहरू देखेर थुप्रै दर्शकहरूले पनि कमेन्ट गरिरहनु भएको थियो। नाजुक अवस्था रहेको सबैले सहयोग गर्नुपर्छ भन्ने मन भएका व्यक्तिहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने भोजराज थापाजीकोलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पक्कै पनि सानी बहिनी यति बेला उनको घरमा चाहिँ पानीको धारा आइसकेको छ भने यति बेला टोयलेट खन्ने अवस्था, टोयलेट पनि सुचारू भइसकेको छ। टोयलेट पनि यति बेला निर्माण भइरहेको छ। भोजराज थापाको टिमले यति बेला सफल कार्य गरिरहेको छ बैतडीकोमा सानी बहिनीको घरमा। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।